नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 153औं भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा यहाँहरू समक्ष योभन्दा अगाडिको भिडियो अर्थात् 152औं भिडियोमा यहाँहरूले कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको म उत्तर दिँदैछु। ढिलो नगरिकन यहाँहरूलाई म कमेन्ट सेक्सनतिर लग्न चाहन्छु। पहिलो कमेन्ट चाहिँ यो सरोज गेमिङजीले गर्नुभएको छ। ओके, उहाँले नेप्सेमा 1850देखि अहिलेसम्म 13 लाख लगानी गरेको छु र अहिले 16 भइसक्यो। ओके, 30 लाख प्लस बेच्ने सोचमा छु, तर मसँग प्यान नम्बर छैन, अब प्रत्येक दिन 5 लाखको दरले बेच्नु पर्ने हो भनेर सोध्नु भएको छ। तपाईँ हाई अमाउन्टको 5 लाखभन्दा बढीको कारोबार गर्न चाहिँ तपाईँले बुझेको ठिक छ, प्यान अपडेट गर्नुपर्छ। कथम कदाचित ब्रोकरले अलो गर्यो भने पनि त्यो ठिक होइन, त्यसर्थ प्यान चाहिँ छिटोभन्दा छिटो बनाउनु होला। आइआरडीको वेबसाइटमा अनलाइनबाट अप्लाई गर्न मिल्छ अनि आफ्नो नाता खुल्ने फ्यामिली मेम्बरको कुनै परिचय दिएर लिन पठाउँदा पनि हुन्छ है। त्यो चाहिँ म सुझाव दिन चाहन्छु। ओके, अर्को कमेन्ट छ दिनेश 9010बाट एमएलबिएलको बाई गर्दा हुन्छ भनेर उहाँले सोध्नु भएको छ। अब एकचोटि यसको टेक्निकल एनालिसिस चार्ट हेरिदिन्छु होइन, एमएलबिएल को बाइङ सेटअप छ कि छैन भन्ने सन्दर्भमा दुईटा चाहिँ अब रातो क्यान्डल ह्याङ्गिङ म्यान साइकोलोजीको क्यान्डल बनेको छ। 411सम्म रिटेस्ट गर्न आउन सक्ने प्रोभाबिलिटी चाहिँ यस्तो केसेसमा हुन्छ, तर ट्रिपल बटम लगाएर बढेको हुनाले त्यो गिरावट पनि सामान्य गिरावटमै टर्ने, अपट्रेन्डभित्रकै एउटा करेक्सनको रूपमा चाहिँ त्यो हुन सक्ने भनेर चाहिँ बुझिन्छ है। तसर्थ किन्ने सोच चाहिँ घट्यो भने पनि तपाईँले अब किन्नै पर्ने देखिन्छ। इभन बढ्यो भने त अब कन्फर्मेसन त्यो करेक्सन इन्भ्यालिड भएको भन्ने हिसाबले किन्न पर्ने देखिन्छ भनेपछि बाइङतिर ज्यादा चाहिँ एउटा प्रोभाबिलिटी चाहिँ देखिन्छ है। एमएनबिबिएल बेच्न खोजेको छु, के इन्तजार गरौँ कि या भनेर सोध्नु भएको छ। एमएनबिबिएल सेलिङ गर्ने बढ्दा बढ्दै त किन सेल गर्ने र? इभन नेप्सेमा केही करेक्टिभ प्याटर्नको क्यान्डल बन्दा पनि यसमा बनेको छैन भनेपछि म त तपाईँलाई त्यही भन्छु, एउटा सोलिड खालको कन्फर्मेसन मात्रै कुर्नु अनि मात्रै बेच्नु। डेली टाइम फ्रेममा लोवर लो बन्न थालेपछि मात्रै बेच्छु भनेर त्यही घमण्डले तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्छ। ओके, अब मस्ती टाइमबाट कमेन्ट आएको छ, सर यदि हामी पर्टिकुलर स्टकको राइट सेयरको डेट क्लोज भइसकेपछि सेल गऱ्यौँ भने राइट सेयर भर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ, कि होल्ड गरिराख्नुपर्छ भन्नुभएको छ। होल्ड गरिराख्नु पर्दैन, बुक क्लोजभन्दा अघिल्लो दिन तपाईँले होल्ड गर्नुभएको छ भने इभन बुक क्लोजकै दिनमा बेच्यो भने पनि राइट खान चाहिँ पाइन्छ है। ट्राभलर के ओके, ट्राभलर इरिकबाट कमेन्ट आएको छ, बाई खासै भएको छैन, भए पनि स्टकले खासै गेम दिएको छैन, के गर्ने होला, स्विच गर्ने कि बाईको वेट गर्ने भन्नुभएको छ। अब अहिलेसम्म बाई गरेका छैन भने नेप्सेको दुईटा क्यान्डलको आधारमा एउटा बाइङ कुर्न सक्नुहुन्छ, सामान्य किसिमको करेक्सन बजारमा देखिन सक्छ होइन। अब स्विच गर्ने कुरा भनेको चाहिँ कस्तो हो भन्दा यदि तपाईँको स्टकले पोर्टफोलियोमा लगातार रूपमा राम्रो पर्फर्म गरिराखेको छैन भने चाहिँ बजारको लिडिङ सेक्टरमा चाहिँ तपाईँ सिफ्ट हुनुपर्ने हुन्छ। जस्तै अहिले बजारमा तपाईँको माइक्रो फाइनेन्स, अदर इन्डेक्स र डेभलपमेन्ट ब्याङ्कले चाहिँ लिड गरिरहेछ। कुनै अन्डर पर्फर्म छ भने यी स्टकमा पोर्टफोलियो सिफ्ट गर्दाखेरि सर्ट टाइम फ्रेमको लागि केही राम्रो गेन हुने चान्सेस चाहिँ हुन सक्छ। मसँग एएलबिएसएल, क्रेस्ट, सिजिएच, ओके, रुरु, एससिबी, एसकेबिबिएल छ। बुलसम्म कुन स्टक होल्ड गर्दा हुन्छ? अब क्रेस्ट त भर्खरै आइपिओबाट आएको नयाँ कम्पनी हो, यसले बुलको प्राइस टेस्ट गर्न पाएको छैन। स्ट्यान्डर्ड चार्टर्ड अनि यो एसकेबिबिएल यिनीहरूमा त त्यस्तो डाउट गर्नु पर्दैन, यी अहिले पनि बुलिसवाला स्टक छन्। एसकेबिबिएलमा भर्खर मुभ सुरु भएको छ। चन्द्रागिरी चरम बियरिसमा भएको हुनाले अब अहिलेलाई तपाईँले यिनीहरू पनि बेच्न मिल्दैन। तैपनि अब बुलिसकै लागि यदि सोच्नु भएको हो भने चाहिँ यहाँ भएका अलमोस्ट धेरै स्टक्सहरू चाहिँ होल्ड गर्नको लागि लागेको छ। एएलबिएसएलको चाहिँ मैले चार्ट हेरेको छैन होइन, अरू चाहिँ मैले धेरै हेरिराखेको हुनाले चाहिँ मैले त्यो याद छ। अब राम्रो प्याटर्न छ, बटम चाहिँ लागेको छ एएलबिएसएलमा पनि, तर ठुलो करेक्सन चाहिँ देखिएछ, ठुलो यम बन्या छ। यसको चाहिँ एउटा रेसिस्टेन्स ब्रेक हुने पनि क्रममा छ, च्यानल ब्रेक हुने क्रममा छ। अब यसको यहाँबाट सप्लाई आउन थाल्यो भने सर्ट टाइम फ्रेमको लागि चाहिँ प्रोफिट बुक गर्दा हुने चाहिँ आशा लघुवित्तमा देखिन्छ। बजार चाहिँ फेरि यसको चाहिँ कस्तो छ भन्दा मन्थली टाइम फ्रेम हेर्ने हो भने पनि अलिकति नेगेटिभ केही भाइब्स दिइराखेको कम्पनी चाहिँ हो क्या त्यो फेरि है। ल प्रेम राईजीको यो बजारमा फन्डामेन्टल खुट्टा हो भने टेक्निकल लट्ठी हो जसले हिँड्न सजिलो हुन्छ भन्ने मेरो बुझाइ थियो, तर केही वर्षदेखि यसले काम नगरेको देख्दा चकित परेको छु, यसबारे प्रश्न पारिदिनु न भन्नुभएको छ। हेर्नु, फन्डामेन्टल टेक्निकलले काम गर्ने नगर्ने भन्ने कुरा होइन र यिनीहरू काम गर्नको लागि बजारमा यिनीहरूको एनालिसिसको हामीले आवश्यकता महसुस गरे पनि होइन है। बजारको प्रिडिक्सन गर्न यिनीहरूलाई युज गर्नु एकदम हानिकारक पनि हुन्छ। खासमा बजार प्रिडिक्सन गर्न यो दुइटै एनालिसिस गर्ने होइन, तपाईँको रिस्क म्यानेजमेन्टको लागि मात्रै फन्डामेन्टल र टेक्निकल एनालिसिस गर्ने हो। र खुट्टा र लट्ठीको जुन एउटा रेफरेन्स दिनुभएको छ यो चाहिँ ठिकै हो, यो चाहिँ ठिकै हो, तर यसले काम गर्ने नगर्ने कुरै नै होइन नि त। टिएमएसमा भएको गतिविधि देखाउने काम तपाईँको टेक्निकलको हो होइन, कम्पनीको भित्री आन्तरिक जुन अब त्यहाँको टिममा भएको कम्पनीले गरेको रियल पर्फर्मेन्स देखाउने काम रिपोर्टको हो, फन्डामेन्टलको हो। तर सेकेन्डरी मार्केटमा जुन प्राइस छ यसको कोरिलेसन यिनीहरूको मात्रै हुँदैन कि बजारमा यस्ता न्युजहरू आइदिन्छन् जसमा भर्खरै आएको बाइङ सेटअप चाहिँ सेलिङ सेटअपमा बदलिन टाइम लाग्दैन। अब त्यसलाई टेक्निकलले काम नगरे भन्ने त त्यो त हाम्रो देशको प्रणालीगत समस्या हो नि। कमसेकम ल कुनै खराब न्युज आयो भने टेक्निकलले सेल त देखाउँछ, तपाईँलाई 5% लसमा सेल त गर भन्छ होइन, थाहा छैन कि उसलाई बजार कति तल जान्छ, तर कमसेकम सेलिङको माहौल त बनाइदियो र बाइङको माहौलको जानकारी पनि त तपाईँलाई टेक्निकलले नै दिन्छ नि त। नत्र बटम लाग्यो यो स्टकमा कसरी थाहा हुन्छ तपाईँलाई भन्नु न? बढिसकेपछि थाहा भएर पनि काम छैन, घट्दा घट्दै त झन् थाहा हुने कुरा भएन। ठ्याक्क बटम लाग्छ, डब्लु आकार देखाउँछ, ल अब चाहिँ क्राउड बाईतिर आएछन् भन्ने कुरा जानकारी प्राप्त भयो नि, त्यो टिएमएसको गतिविधि तपाईँलाई जानकारी प्राप्त भयो नि। फन्डामेन्टल र टेक्निकल एनालिसिसबाट योभन्दा बढी आश गर्ने नै होइन। जब तपाईँ योभन्दा बढी आश गर्न थाल्नुहुन्छ नि तब अनि तपाईँलाई यसले काम नगर्या भन्नेतिर तपाईँ जानुहुन्छ।
यस्तो कुराहरू छ कि टेक्निकल एनालिसिसबाट सजिलै टेक्निकल एनालिसिसबाट गर्ने कुरामा कसैको ध्यान छैन। जुन रिस्क म्यानेजमेन्ट हो त्यसमा चाहिँ लगानीकर्ताको अन्डर एक्सपेक्टेसन छ। जो कुरा टेक्निकल एनालिसिसले गर्ने नै होइन, बजारको प्रिडिक्सन सम्भव पनि छैन त्यो। त्यही कुरामा चाहिँ मान्छेले आश गरेको छ, ए टेक्निकल भने चाहिँ अबको 5 वर्षमा, अबको एक हप्तामा बजार यहाँ यो बिन्दुमा पुग्छ भन्ने जानकारी दिने हतियार भनेर धेरैले बुझ्दाखेरि चाहिँ यो समस्या आएको हो भन्ने चाहिँ मेरो बुझाइ हो है। ल, यो जानकारी पछि अब म तपाईहरुलाई अर्को आशिष बस्यालजीको प्रश्न, मान्डुमा अहिलेको बुलमा किन मोमेन्टम आएन भन्नुभएको छ। हाइड्रो अलिकति यो पछिल्लो स्विङको पछाडि पनि छ। पहिलो कुरो त सेक्टरल असर पनि हो। दोस्रो कुरो यसले आइपिओबाट आइसकेपछि चाहिँ एउटा राम्रो हाइट हासिल गर्यो नि, 1400सम्मको यात्रा तयार गर्यो, बुल तयार गर्यो नि होइन। सायद त्यहीँबाट ठुलो एक्जिट भएको हुनाले पनि हुनसक्छ। फर्चुनेटली अहिले बटम लागेको स्थिति छ एउटा यो 854को लेभलमा, र जुन डिसेन्डिङ ट्रायङ्गल प्याटर्न जसलाई प्राइसको डाउन ट्रेन्ड कन्टिन्युएसनको प्याटर्नको रूपमा हेरिन्छ त्यसको अप्पर ब्रेकआउट भएको छ र अप्पर ब्रेकआउटमा केही न केही अब मोमेन्टम आउन सक्ने, अब प्रोफिट आउन सक्ने चाहिँ हुन सक्छ है। सेयर सेल गरेको कम्तीमा कति दिनमा ब्रोकरले पैसा खातामा जम्मा गरिसक्नुपर्छ? T+2 भनेको सेटलमेन्ट डेट हो। सेटलमेन्ट भएको 2 दिनभित्र त उसले हाल्नुपर्ने हो नियम है, ढिला गर्यो भने पनि। ब्रोकरले समयमै पैसा हालेन भने पहिलो उजुरी त ब्रोकरलाई नै गर्ने, मेरो पैसा आइरहेको छैन, तपाईँहरूको यस्तो सर्भिसमा म यो ब्रोकरमा काम गर्न सक्दिनँ, आइन्दा यस्तो नगर्नु भनेर एकचोटि त्यहीँ गएर फोनमा हुन्छ कि इमेलमा हुन्छ कुरा गर्ने। होइन भने ठ्याक्कै अब उजुरीले काम गर्छ गर्दैन त अब त्यति धेरै उजुरीले काम गरे जस्तो सुनिँदैन। उजुरी गर्ने निकाय चाहिँ नेपाल स्टक नै हो, नेप्सेमा गएर उजुरी गर्ने हो र त्यहाँको एउटा गुनासो शाखा पनि हुन्छ, त्यहाँ गएर गर्ने हो। एसएचएचएलको राइट खाँदा ठिक कि बेठिक भन्नुभएको छ। अब खास ट्रेडरले राइट खाने चाहिँ होइन, खास भन्नुहुन्छ भने राइटको कारणले गर्दा जुन प्राइस उछाल हुन्छ नि हो त्यसको चाहिँ फाइदा लिने हो, तर राइटकै लागि इन्भेस्टरले इन्भेस्ट गर्ने, राइटकै आधारमा ट्रेडरले ट्रेड गर्ने चाहिँ खासमा चाहिँ होइन। टेक्निकल्ली के देखिन्छ अहिले भन्दा ठ्याक्कै एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएको छ है, बजारमा मोमेन्टम केही राम्रो बनेको छ। अब सेलिङ सेटअप बन्यो भने सेलिङ गर्ने, बाइङ सेटअप बन्यो भने बाइङ गर्ने, राइट र बोनस सेयरको चक्करमा चाहिँ नपर्ने हो खासमा ट्रेडरले है। मेरो त त्यही नै सुझाव हो। ओके, अब आरएनएलआईको डब्लुएसएससी 475 छ, बाई होल्ड अर सेल भनेर भन्नुभएको छ। एक्चुअली आरएनएलआईमा हेरौँ, बजारले राम्रो गेन दिइरहेछ त यतिको गेनमा किन हतार गरेर एक्जिट गर्ने? यो त एक्जिट गर्ने खासै सेटअप चाहिँ होइन यो है, यो एक्जिट गर्ने सेटअप होइन। अब एक्जिटै गर्न परे ट्रिपल टप लागेको ठाउँमा सप्लाई आयो भने गरौँला। आवरली टाइम फ्रेममा ल डेली टाइम फ्रेममा लोवर लो कुर्नलाई टाइम लाग्छ, तर आवरली टाइम फ्रेममा यदि लोवर लो कम्तीमा एउटा बन्यो भने एक्जिट हुनु होला। अहिले त यतिको सेटअपमा त यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल त किन सेल गर्ने र? मान्छेहरूले प्रोफिट होल्ड गर्न नसक्दा बुल मार्केटको फाइदा लिन सक्दैनन् के, त्यो चाहिँ समस्यै हो।
त्यो समस्या छ, त्यो समस्यामा नफस्नु होला। बुल मार्केट हो भन्ने कुरामा चाहिँ खासै डाउट छैन। अब बुल मार्केटमा सेलिङ गर्नु रिस्क हुन्छ भन्ने कन्क्लुजन आयो, त्यसैको आधारमा चाहिँ तपाईँले इन्भेस्ट गर्ने हो। भिएलबिएस 800 को बाई छ, होल्ड गर्दा बेटर कि सेल गर्दा बेटर, लङ टर्म सम्भावनाका कुरा पनि उहाँले गर्नुभएको छ। अब लघुवित्त भन्ने बित्तिकै फन्डामेन्टली राम्रो हो, हायर हाई हायर लोमा बनेको कम्पनी म सेलिङ चाहिँ भन्दिनँ। बजार बढुन्जेल चुपचाप होल्ड गर्ने है। अब बजारले 993सम्मलाई टेस्ट गर्ला र त्यहाँ एउटा एकदम रिजेक्सनवाला क्यान्डलहरू बन्यो भने त्यहाँ चाहिँ अनि सेलबारे डिसिजन सोचौँला होइन। निरज अफिसियलबाट चाहिँ शिवम लङ टर्म टार्गेट कति पुग्छ सर, फुल एनालिसिस अनि डिभिडेन्ड क्यापासिटी छ हेरिदिनु होला। शिवम अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा भएको कम्पनी हो, अहिले राम्रो मुभ दिएर लगानीकर्तालाई ह्याप्पी बनाइराखेको कम्पनी 641 एकदमै यो चरम बियरिसबाट बुलिसतिर गइराखेको कम्पनी हो। एकचोटि त हत्यायो पनि, यो ठुलो ट्रेन्ड लाइनको लोवरतिर ब्रेकआउट भयो होइन, तर अहिले त्यो ब्रेकआउट फल्स हुँदै महत्त्वपूर्ण रेसिस्टेन्सलाई यसले टक्क ब्रेक गरेको छ। अब रिटेस्ट गर्न अलिकति तलसम्म आउन सक्ला, त्यो अलग कुरा, नत्र बुलिस मैत्री स्टक हो। इभन सर्ट टर्ममा पनि यहाँ लगानी गरेर केही फाइदा उठाउन सकिने माहौल चाहिँ देखिन्छ हेर्दाखेरि है। श्रावण खड्काजीले चाहिँ एउटा इक्जाम्पल दिनुभएको छ, सेल गर्नेलाई 1000मा राखेको छ, ओके, अनि बाई गर्नेले मिस्टेकली 1100 राख्यो भने एक्स्ट्रा 100 कसकोमा जान्छ, ब्रोकरको को कि सेलरकोमा, सरी बायरकोमा कि सेलरकोमा, बायरको डब्लुएसिसी 11 प्लस नै हुन्छ त भनेर सोध्नु भएको छ। प्र्याक्टिकल क्वेसन हो होइन यो, ठ्याक्कै यसको डाइरेक्ट एन्सर चाहिँ बायरले 100 रुपियाँ जस्तो सेलरले 1000मा राखेको छ नि, उसले 1000 भन्दा कममा म सेल गर्दिनँ भने हो नि होइन। त्यही भएर यो चाहिँ तपाईँले 1100मा अर्डर राखे पनि तपाईँको फेभरमा ट्रेड हुन्छ। यो 1000मा सेलरलाई 1000 दिएपछि पुग्यो, तपाईँले चाहिँ फेरि 1100 भनेको बढीमा 1100 भने हो नि त, बढीमा 1100 भने हो नि त, त्यो भएर कम त जतिमा पनि एक्जिक्युट गर्न पाइयो। तपाईँले 1100मा बाई अर्डर राख्नुभयो, तपाईँले 11 भन्दा बढी तिर्दिनँ भने हो नि त, 11सम्म चाहिँ तिर्छु भने हो नि त। त्यही भएर यस्तो खालको कुरामा चाहिँ बायरको फेभरमा जान्छ है। विक्रम साई उहाँले भन्नुहुन्छ 10वटा ट्रेडमा 4वटा राइट ट्रेड भयो भने पनि प्रोफिटेबल भइन्छ भन्छन्, सबै 3% 4%को स्टप लस स्ट्रिक्टली फलो गर्छु भन्छन्। मेरो केसमा त्यो अहिले मिल्न सक्दैन अनि 20% टार्गेट छ, ओके भने कति पर्सेन्ट स्टप लस राख्नु भन्नुभएको छ। 20% छ भने 1:3 त कम्तीमा चाहियो, 1:4 गऱ्यो भने पनि तपाईँले 5% मात्र राख्नै पर्यो नि। तपाईँ 5% लसभन्दा बढी पोर्टफोलियोमा हेर्नै नचाहने के, त्यो स्ट्रिक्टली फलो गर्ने भने के भन्दा ला 6% घटेर बजार बढ्न पनि त सक्छ भनेर दिमागमा राख्दै नराख्ने, पोर्टफोलियोमा 5% लस देख्न साथ हुर्याइदिने, त्यस्तो खालको हो कि यो स्ट्राटेजी चाहिँ। अब काम गर्छ गर्दैन भन्ने कुरा छ। फेरि बुलिस मार्केट के अरे बियरिस मार्केटमा काम गर्छ यसले, बायरहरूले स्टप लस गर्दा एकदम फाइदा हुन्छ, तर बुलिस मार्केटमा फेरि 5%मा फाल्नुहुन्छ, 7% बजार झरेर उठ्दिन्छ, के गर्नुहुन्छ अनि?
फेरि सेलिङतिरको स्टप लस हिट हुन्छ, त्यस्तो समस्या हुन्छ। त्यही भएर ट्रेन्ड एनालिसिस मुख्य कुरा हो। ट्रेन्ड एनालिसिसलाई ध्यान दिनुभयो भने मैले स्टप लस गर्नुपर्छ कि पर्दैन भन्ने कुराको चाहिँ जवाफ आउँछ है। ओके, अब एफएमडिबिएल अङ्कित पोखरेलजीले सोध्नु भएको छ, एफएमडिबिएल 58ले वेयर हाउस भइरहेछ। मैले पनि फ्लोर सिट हेरेको थिएँ, 58को एकदमै ह्युज एकुमुलेसन चाहिँ देखिन्छ र मैले एभरेज प्राइस पनि हेरेको थिएँ 58को, 800 चान्चुनमा उसले चाहिँ धेरै किताहरू उठाएको देखिन्छ। हजुरको सजेसन छ यसमा किन्दा हुन्छ? ओके, पहिला यही प्रश्नमा उत्तर जाउँ। हेर्नु, सबै कुराको एन्सर डिस्काउन्ट चार्टमा देखिन्छ के। 58ले एकुमुलेट गरिरहेछ, तपाईँले आज देख्नुभयो, आज तपाईँ 987मा सोधिरहनु भएको छ, उसले त 806मा, 806को डब्लुएसिसीमा उठाएको हो उसले त एभरेजमा। तपाईँ के गर्नुहुन्छ? ती कुराहरू चार्टमा के पहिला डिस्काउन्ट भएर देखिया थिएन के? यो ट्रेन्ड लाइन ब्रेक भएको थिएन, यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएको थिएन? तपाईँले 850 भन्दा अगाडि किन्ने बारे किन सोच्नु भएन? 58ले किन्दै गर्दा नै रेसिस्टेन्स ब्रेक हुन्छ त। चार्ट फलो गर्नु सट्टा तपाईँ 58को फ्लोर सिट हेर्नुहुन्छ भने चार्टले त बेलैमा डिस्काउन्ट दिइरहेको हुन्छ नि त त्यसलाई। 58ले एकुमुलेट गरेको छ भनेर किन्ने कुरामा मेरो विमति छ, तर चार्ट हेरेर किनेको भए त्यही स्टक अहिले 987को भन्दा 850 अन्डरमा किन्न सकिन्थ्यो भन्ने कुरामा मेरो जोड छ कि। त्यसरी बुझ्नु पर्यो बजारलाई। अनि अर्को कुरा देखिन्छ त, जस्तै यहाँ धेरै कुराहरू हुन्छ, जस्तै 58ले अरू अरू पनि त एकुमुलेट गरे हुन्छ। त्यो ठ्याक्कै याद गर्नु होइन, ठुला ब्रोकर हाउसले एकुमुलेट गर्दाखेरि डब्लु आकार बनेकै हुन्छ त डब्लुलाई पत्याउनु न। एकुमुलेट त 56ले गर्यो भने पनि हुन्छ के अरे, तर प्याटर्न बन्ने गरी एकुमुलेट भएको छ भने जुन ब्रोकरबाट पनि भइहाल्छ। एनआइएमबीको टेक्निकल र फन्डामेन्टल एनालिसिस गर्नु पर्यो भन्नुभएको छ। एकचोटि एनआइएमबी हेरौँ है। फन्डामेन्टल त ठिकै छ, त्यस्तो नराम्रो छैन। यो वर्ष डिभिडेन्ड चाहिँ अलिकति प्रभावित हुने फन्डामेन्टल रिपोर्ट छ। एकदम राम्रो राउन्डिङ बटम लागेको छ है, राम्रो राउन्डिङ बटम लागेको छ, रेसिस्टेन्स ब्रेक भएको छ। यस्तो बेलामा त किनेर रिस्क लिनुपर्छ, होल्ड गरेरै रिस्क लिनुपर्छ यस्तो केसेसमा। मेरो त त्यही सुझाव छ है। विशाल नेउपानेजीले चाहिँ बिएचपिएल नि हेरौँ न सर भनेर सोध्नु भएको छ। एकचोटि बिएचपिएल हेरौँ है त। बिएचपिएलले एउटा सेलिङ अपर्च्युनिटी दियो, अब तल झर्दैछ। अहिले घट्दा घट्दै वेट गर्नु होला किन्नलाई। बजारले 732लाई यदि बटम लगायो भने मात्रै अनि किन्ने बारे सोच्नु होला है। ज्यादातर हाइड्रो बुलिसबाट बियरिसमा गएर अहिले बाउन्स ब्याक दोस्रो लेभलको बुलिस सुरु हुँदैछ नि त। पिपिएलको भनिदिनु न भन्नुभएको छ है। पिपिएलले टप लागेको छ अलिकति, यो हाईहरू तल तल झर्या छ। यस्तो बेलामा अप्पर ब्रेकआउट नभइकन चाहिँ किन्नु हुँदैन, मेरो सुझाव। अनि ठ्याक्कै तलबाट यदि बेच्ने हो भने तपाईँको यो ट्रेन्ड लाइन, यो 335को ट्रेन्ड लाइन ब्रेक गर्नुपर्छ। अहिलेको लागि सर्ट टाइम फ्रेममा सप्लाई जोनमा पुगेको छ। पुनः 338को एउटा डिमान्ड जोनमा आएपछि अनि एउटा 416सम्मको टार्गेट गरेर कि त सर्ट टर्म गर्न सकियो कि त ब्रेकआउट कुर्न पर्यो है।
र ब्रेकआउट जता हुन्छ ठुलो हुन्छ फेरि यसमा। गेम फर लाइफबाट कमेन्ट आएको छ, सिएलआई अहिलेको बाइङ टार्गेट र सेलिङ टार्गेट भनिदिनु न। ओके, सिएलआई बाइङ टार्गेट र सेलिङ टार्गेट होइन त? अहिलेको लागि त बाइङ टार्गेट तपाईँको 479सम्मको रिटेस्ट हुनसक्छ है। अब हेरौँ, त्यहाँ रिटेस्ट गरेपछि अनि सेलिङको कुराहरू आउँछ। अहिले अब अलिकति प्रफिट भयो, अलिकति लस कभर भयो भनेर सेलिङ गरे छुट्टै कुरा, अब अलिकति गिरावटको पनि म फाइदा लिन्छु भने छुट्टै कुरा, नत्र यत्रो राम्रो डब्लु आकार बनेर बढिराखेको स्टक दुईवटा रेड क्यान्डल बन्दैमा बेचिहाल्नु चाहिँ पर्दैन, किनकि राम्रो inverted head and shoulder pattern पनि त बनाएको छ नि त। हेर्नु त, यसको लाटो तरिकाले पनि एउटा टार्गेट त पुरा भएको छ होइन, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म 549सम्मको टार्गेट राख्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हेरौँ, यो डब्लु आकार भ्यालिड भएर माथि गयो भने तपाईँको 598सम्म। मैले सिएलआई, आरएनएलआई अनि एसएनएलआई होइन, आइएलआई यिनीहरूमा एउटै कुरा भन्ने गरिरहेको छु। यिनीहरू एकदम चरम बियरिसमा आइपिओ आएका कम्पनी हुन्। यिनीहरूले बुल मार्केटको त त्यो प्राइस नै टेस्ट गरेका छैन के, यिनीहरूले छैन नि त। त्यो भएको हुनाले चाहिँ यसमा स्ट्रङ एउटा आगामी बुलिसको प्राइस यसले टेस्ट गर्छ, जसले अल टाइम हाई पनि ब्रेक गरेर, मलाई त्यस्तो लाग्छ है। कामना सेवा विकास ब्याङ्क कतिसम्म होल्ड गर्दा ठिक हुन्छ भनेर सोध्नु भएको छ। त्यो त ट्रेन्डले तय गर्छ। हेर्नु, अहिले यहाँ भन्ने कुरा भएन, बजार बढुन्जेल होल्ड गर्नु न। रिटेस्ट पनि सफल भइसकेको छ, त्यसमा त कतिसम्म भन्ने कुरै छैन। बढुन्जेल होल्ड गर्ने, कपल अफ डेज तपाईँको लोवर लो बन्न थाल्यो भने त्यो हाई नहेरिकन अलि सस्तैमा बेचिदिने बरु। तर बुलिस मार्केटमा प्रोपर रिभर्सलको सङ्केत नआएसम्म तपाईँले हतार गरेर बेच्नु चाहिँ त्यति गतिलो उपाय हुँदैन है। ल, अनलाइन क्लासको रेकर्डेड भिडियो पनि दिनुहुन्छ सर भन्नुभएको छ एकदम स्माइल सहित विनोद शाहजीले। मेरो जुन 12 दिनको ट्रेनिङ प्याकेज हुन्छ त्यसमा मैले हरेक दिन क्लास सकिन साथ त्यो रेकर्डिङ चाहिँ पठाउने गरेको छु, प्रोभाइड गर्ने गरेको छु। यो मेरो क्लासको एकदम स्पेसल विशेषता हो। जिएमएफबिएस सर्ट टर्मको लागि किन्दा कस्तो होला भन्नुभएको छ। बटम ठ्याक्कै लागेको छ 1438मा, ठिकै छ, सर्ट टर्मलाई राम्रै छ। सानो inverted head and shoulder pattern पनि छ। अब रिटेस्ट गर्न 1663को जोनमा आयो भने एउटा बाई गर्न सक्नुहुन्छ। तर सुन्नुहोस्, हाई पोइन्टहरू तल तल छ नि, सर्ट टर्म भने सर्ट टर्म, सर्ट टर्मलाई चाहिँ किनी भन्ने, अनि 1640लाई ब्रेक गर्दा पनि चुप्पो लाएर होल्ड गरेर बस्ने चाहिँ होइन, टक्क निस्किने, जति लस हुन्छ बजारलाई बुझाएर। किनकि 2023को अक्टोबरदेखि 2024को जुलाईसम्म बुलिसमा भएर यो बियरिसतिर लम्किरहेको स्टक हो, नत्र यसरी यो हाई पोइन्टहरू तल तल सर्दै सर्दैन नि। यसको अर्थ हुन्छ तपाईँले लङ टर्मलाई होल्ड गर्न मिल्दैन, सर्ट टर्मलाई मात्रै ट्रेड गर्न मिल्छ है। अर्को आरएम पङ्क गेमिङबाट कमेन्ट आएको छ, टिएमएसको पासपोर्ट 3-3 महिनामा चेन्ज गर्न पनि पर्ने, फेरि एउटै पासपोर्ट राख्न नमिल्ने रहेछ, एउटै पासपोर्ट राख्ने राख्न मिल्दैन भन्नुभएको छ। अब यो उनीहरूको पोलिसी हो होइन, डेभलोपरको पोलिसी हो, अब हामीले मान्नै पर्यो। कसरी राख्ने? अब मैले चाहिँ अब प्राय एउटा माइक्रोसफ्ट वर्डमा पासवर्ड प्रोटेक्टेड फाइल बनाउँछु, त्यसलाई गुगल ड्राइभमा राख्छु अनि हरेक चेन्ज गर्न साथ त्यो टेबलमा अपडेट गर्छु म चाहिँ होइन। प्रभु ब्याङ्क यो बुलमा कतिसम्म जाला रे? प्रभु बिचमा धेरै बोनस सेयर दिया भए पोहोरको प्राइससँग टच गर्न गाह्रो पर्छ। कम्पनीले 1% 6 12 10 बोनस सेयर राम्रै दिएको छ। तसर्थ पहिलाको नै एलटिपीको आधारमा पहिलाको हाई चाहिँ अलिक गाह्रो हुनसक्छ त्यहाँ टच गर्न, तर एडजस्टेडमा चाहिँ तोड्छ फेरि। तसर्थ अहिले तत्काललाई 435सम्मको आश गरौँ है। सिबिबिएलको टार्गेट प्लिज भन्नुभएको छ, एकचोटि सिबिबिएलको टार्गेट हेरौँ है त। यो त अल टाइम हाई टार्गेट हो नि। अब 1172 एउटा टार्गेट, त्यसपछि त अनि अरू सुरु भइहाल्छ। तपाईँलाई म प्याटर्नको एनालिसिस गरेर यसको टार्गेट भनिदिन्छु ल। यहाँबाट बजार सुरु भयो होइन, ओके, यहाँदेखि यहाँसम्म यसलाई तोडिसकेपछिको भनेको त्यही 1400सम्मको राख्न सक्नुहुन्छ टार्गेट। ब्रेकआउट पछि चाहिँ त्यो अघिल्लो हाई ब्रेक गरेर जान सक्छ। नबिल ब्याङ्क किन्दा ठिक हुन्छ कि बेच्दा ठिक हुन्छ भन्नुभएको छ। एकचोटि नबिलको चार्ट हेरौँ, त्यो चार्टले भन्छ किन्ने कि बेच्ने भन्ने कुरा। यत्रो ठुलो डब्लु देखिया छ, सानो डब्लु देखिया छ, यस्तो केसमा त बेच्ने भन्ने त कहाँबाट आयो र कुरा, किन्ने भन्ने नै कुरो आयो नि। अब क्राउड चाहिँ किन्नतिर ध्यान दिएको छ, अब तपाईँ बेच्नुभयो भने क्राउडभन्दा बाहिर गएर ट्रेड गरे जस्तो हुन्छ नि त, त्यो ठिक होइन। सर यो हाई क्याप एनएलआइसी एसआइसिएल सिआइटीको के छ? बुल आयो भने अलिअलि बढ्छ कि? बुल हाई क्याप नबढिकन त बुलै आउँदैन नि। लो क्याप त 1800देखि 2200 हुँदा पनि लो क्याप त बढेकै थियो नि, खै त नेप्सीमा बुल आयो त? बुल आउनु भनेकै हाई क्याप बढ्ने हो, लो क्याप त अब बियरिसमा पनि बढिरहेकै हुन्छ नि। एनआरएनको बारेमा जानकारी दिनु पर्यो भन्नुभएको छ, एकचोटि एनआरएन हेरिदिन्छु। एकदमै एकदमै धेरै रिस्क जोनमा पुगेको कम्पनी हो। अब यस्तो बेलामा बाई गरेर लङ टर्मको लागि नराख्नु, बाई गर्न हुँदैन म भन्दिनँ, हुन्छ, तर 5-7% भन्दा बढी डेली टाइम फ्रेममा लोवर लो, अब स्टप लस भन्दा पनि डेली टाइम फ्रेममा लोवर लो बनिसकेपछि चाहिँ तपाईँले फाल्नुपर्ने हुन्छ। अहिलेलाई किनिसके भए होल्ड गर्नु आरामले। अब गिरावट हुँदै गयो, एउटा लोवर लो बन्यो, तर दोस्रो लोवर लो नकुर्नु, ठुलो क्षति गराउन सक्छ यस्तो है। 4400 पिई भएको कम्पनी थोरै हो, 4400 पिई बुक भ्यालुको 26 गुणा ट्रेड भइरहेछ, 5% पनि राम्रो डिभिडेन्ड क्षमता छैन। अहिलेको इपिएस हेऱ्यो भने 7, fundamentally over value, technically short टर्मको लागि होल्डिङ गर्नको लागि लायक। अब बाइङ गऱ्यो भने चाहिँ रिस्क हुन्छ, रिस्क लिएर किन्छु भने किन्न मिलो, तर स्टप लस चाहिँ एउटा प्रोपर हुनु पर्यो। धेरै 5-7% भन्दा बढी लस हुँदै गएपछि र लोवर लो बनाएपछि होल्ड गर्नु भएन। मैले यति कुरा भन्दाखेरि बुझ्नुभयो होला के गर्ने भन्ने। ल अब एचआरएलको अहिलेको लास्ट 2 दिनको क्यान्डलले के भन्छ भनेर नवीनजीले सोध्नु भएको छ। एचआरएलमा एकचोटि हेरिदिन्छु। 2 दिनको क्यान्डलले एउटा माइनर करेक्सनको सम्भावना भन्छ, एउटा धागावाला क्यान्डल बनाएको छ होइन। अनि आरएसआई पनि टपबाट झरेको छ नि त, त्यही हो। एनएचपिसीमा सिमेट्रिकल प्याटर्न छ। अब बाईको लागि एउटा कुर्नु होला, अप्पर ब्रेकआउट हुने क्रममा छ, ठ्याक्कै तलबाट पनि माथितिरको बनिएको छ। यस्तो बेलामा चाहिँ ब्रेकआउट कुर्नुपर्छ, अनि मात्रै राम्रो ट्रेड हुन्छ। बाई गर्ने प्लान हो नि, कृपया तपाईँको 246 250को ब्रेकआउट कुर्नु होला है। अब रमेश जीले सोध्नु भएको छ, how do you see the hotel sector as an investment for long term? What's your opinion? Why is Soaltee Hotel priced at 600 even though its book value is 24? Why is not its book value 100? यसले प्रति किता 10 रुपियाँको दरले इस्यु गरे हो। यो खासमा 600 भनेर सस्तो लाग्ला होइन अरू होटेलको तुलनामा, तर यो 6000 हो क्या, किनकि यसको फेस भ्यालु नै 10 हो, एक किताकै 10को दरले हो। त्यही भएर बुक भ्यालु खास 240 हो। अब 10 रुपियाँको दरले झार्दाखेरि चाहिँ तपाईँको 24 देखाउँछ। बोनस घोषणा गर्दा पनि क्यालकुलेट गर्नै धेरैले जान्दैनन् क्या यसमा, अनि फस्ने गरे पनि मैले देखाएको छु, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। एचआरएलको बोनस कहिले आउला मेरो? के एचआरएलको बोनस सेयर अब कुर्ने हो, आउला, प्रतीक्षा गरौँ सर, अब हामीले पनि कुर्ने नै हो होइन। एकचोटि सेयर रजिस्ट्रारको कार्यालयमा पनि सम्पर्क गर्नुहोला एनएमबी क्यापिटलमा, किनभने यस्ता कुराहरूमा नआउनुको पछाडि धेरै रिजनहरू हुनसक्छ कि। सर केपिसिएल एकचोटि हेरिदिनुहोस् न, 440को डब्लुएसिसी छ, बढिराखेको बढ्दा बढ्दै बेच्न ठिक लागेन जस्तो छ। एकदम ठिक हो नि, बढ्दा बढ्दै किन बेच्ने, बजारले दिएको फाइदा लिन सक्नुहोस् न, होस् न। बढ्दा बढ्दै बेच्न पर्दैन, ठिक हो। हायर हाई हायर लोमा भएको स्टक सेफ नै छ। तपाईँ यसो गर्नु न, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल म बेच्दिनँ भनेर राख्नु न, अनि ठिक हुन्छ। एनटिसी बाइस 985 कहिले जाला 1200? एनटिसी 1200 कहिले जाला? यस्तो कुरा त थाहा हुँदैन। हेर्नुहोस्, 985 914, सायद यो ब्रेकआउट भयो भनेर किन्नुभयो होला। टेक्निकली गलत त गरे होइन तपाईँले, फन्डामेन्टली पनि खास गलत होइन। अब धेरै साइडवेजमा जाने स्टक्समा ट्रेड गर्छु भनेर गाह्रो हुन्छ कि। एनटिसीमा एकदमै कि त ज्यादै सर्ट टर्मको मात्रै ट्रेड हुन्छ, लङ टर्मको पनि हुनसक्छ, तर एकचोटि साइडवेजमा गयो भने कति वर्ष साइडवेजमा जान्छ थाहा नै हुँदैन क्या यो स्टक। त्यतातिर चाहिँ अलिक सचेत हुनुपर्छ। 1200को तपाईँको टार्गेट ठिक हो। अब अहिले चाहिँ फेरि अप्पर ब्रेकआउट भएको छ एउटा च्यानलको होइन, यो हिसाबले चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स ल 1200सम्मको टार्गेट राख्नु, अब केही महिना त लागिहाल्छ।
ओके, रिदीको एनालिसिस माग्नुभएको छ भुवन घिमिरेजीले, एकचोटि रिदीको हेरौँ है त। रिदीमा राम्रो हेड एन्ड सोल्डर प्याटर्न छ, अप्पर ब्रेकआउटको तयारीमा छ, त्यही भएर यो अप्परतिरको यो ब्रेकआउटसँगै अरू किता पनि इन्ट्री गर्ने अनि अहिलेलाई चाहिँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल नबेच्ने, त्यो तरिकाले अगाडि बढ्नु है। अब एकचोटि बजारले एउटा हाइट हासिल गर्छ 300 क्रसको हो, त्यसमा किता थप्ने काम गर्ने। एउटा कमेन्ट आएको छ, समाज अहिले 2450को आसपासमा छ, मर्ज भएर केही इफेक्ट पर्छ त? इफ यो बुल कन्टिन्यू भयो भने 2000को रेटमा झर्ने चान्सेस छ कि छैन भन्नुभएको छ। प्राय मर्जले यो लो क्याप भएको नाताले बढ्या हो नि, मर्ज भएपछि त हाई क्यापमा जान्छ त झर्ने चान्सेस ज्यादा भइहाल्छ नि, त्यो त असर गर्ने नै चिज हो नि, त्यो असर गर्ने चिज हो। मगर शुक्रजीले चाहिँ सर लाइफ इन्सुरेन्सको क्वार्टरली रिपोर्टहरू फ्रीमा कहाँबाट हेर्ने? क्वार्टरली रिपोर्ट पब्लिस हुनासाथ मेरो लगानी, सेयर संसार, नेप्से अल्फा लगायत नेपाली पैसा होइन यी धेरैमा चाहिँ अपलोड हुन्छ, हेर्नुहोला। अब लाइफ इन्सुरेन्सको रिपोर्टमा हेर्नै पर्ने कुरा नेट प्रिमियम कलेक्सन हेर्नुपर्छ अनि नम्बर अफ टोटल पोलिसिजहरू बढ्या छ कि घट्या छ त्यो हेर्नुपर्छ है। बरु इपिएसपी नहेरे पनि तिनीहरू चाहिँ हेर्नुपर्छ। विमल चौलागाईजीले चाहिँ नयाँ लगानी कतैबाट मार्केटमा आएको जस्तो लाग्दैन, प्लस नयाँ लगानीकर्ता पनि खासै देखिन्न। यस्तो कन्डिसनमा हामी पुराना लगानीकर्ता जहिले अघिल्लो बुल अनि बियर मार्केट देखेको छैनौँ, के टप लागेपछि ऱ्यापिड क्र्यास नहोला? छौँ, ओके, देखेका छौँ, के ऱ्यापिड क्र्यास नहोला? फाइनेन्सियल्ली स्ट्रङ कम्पनी त खासै देखिँदैन, मात्र लो इन्ट्रेस्ट रेटले मात्र मार्केट पुस गरेको जस्तो लाग्छ, हजुरको के छ यसमा भनिदिनु न भन्नुभएको छ। अब टपमा पुगेपछि दुई किसिमले मार्केट तल झर्ने हो। एउटा चाहिँ तपाईँको टपमा गएपछि महँगो हुन्छ, महँगो भएपछि तपाईँको त्यही अनुसारको भोल्युम आउँदैन होइन। किन आउँदैन भने रेट हाई हुन्छ, त्यही पैसाले त तपाईँको त्यति नै क्वान्टिटी आउँदैन अनि स्वाभाविक तरिकाले करेक्सन हुन्छ। अनि अर्को तपाईँको बजार बढेपछि नियमनकारी निकायबाट, ब्याङ्किङ क्षेत्रबाट लोन रिकभरीमा ज्यादा हुन्छ, मार्जिन लेन्डिङको स्पेसल्ली, त्यसले गर्दा बजार घटाउनलाई चाहिँ केही गर्छ, मद्दत गर्छ। तपाईँले भने अब बुल भएपछि प्रोफिट बुक गर्नुपर्छ भन्ने थाहा भएको लगानीकर्ताले प्रोफिट बुक हुन्छ। अब अझै बुलमा जान्छ भन्ने साथीहरूले पनि अब उनीहरूको प्रिडिक्सन मिल्यो भने कमाइ हुन्छ। यो भनेको त सेयरिङ पो त हो नि। कसैलाई 3500मा बुल सकियो भनेर बेच्न मन लाग्ला, तर कसैलाई मन लाग्दैमा त हुँदैन। 4000सम्म बुल लम्बियो भने 3500सम्म एउटाले खायो, 4000बाट 4500सम्म अर्कोले खायो। त सधैँ त त्यसरी बढ्दैन, त त्यो अन्तिम सेयरको भागमा पर्नेहरू चाहिँ फस्छ कि। त्यही भएर तपाईँ हामी भनेको चाहिँ त्यो अन्तिम लटमा चाहिँ नपरौँ भन्ने चाहिँ तपाईँ हाम्रो टार्गेट हो कि, त्यस्तो हो। एनआरएनको मोमेन्टम लुज भएको जस्तो छ, कुन बेला सेलिङ? एनआरएनको अघि नै एनालिसिस भइसक्यो। जहिले बजारले लोवर लो बनाउँछ डेली टाइम फ्रेममा बेच्दा हुन्छ। ओके, एमएचएलको लकिङ पिरियड सकिन लाग्दा पनि सेयर प्राइस घटेको छैन, किन होला? नघटेको त होइन, घटेकै छ है। अनि तलबाट राउन्डिङ बटम लगाएको छ, 125 पी छ। कम्पनीको फन्डामेन्टल एकचोटि निहालौँ। रेभेन्यू पनि ठिकै छ।
सायद बिजुली उत्पादन गरिसकेपछि प्रमोटरहरूलाई पनि केही अपनत्व भयो होला होइन, तर नघटेको चाहिँ भन्न मिल्दैन, घटेको त छ नि। कपिल खरेलजीले चाहिँ कुनै पनि स्टक र इन्डेक्सको हिस्टोरिक पिई पिभी रेसियो कसरी हेर्न सकिन्छ होला चार्टमा, अनि यसरी एनालिसिस गर्न सकिन्छ कि नै, लाइक अबको बुलमा पनि त्यस्तैसम्म पिई पिभी जाला भनेर। त्यो पेड भर्सनमा छ नेप्से अल्फामा होइन, सस्तो सेयरमा यहाँ चार्टिङभित्र यहाँ पिई पिभी रेसियो भन्ने छ नि त। यसको आधारमा चाहिँ हामी जस्तो यो 2021 भयो, 2021मा पी रेसियो 50 थियो बुलको टुप्पामा, अहिले हामी बुलको फेदै भन्दा पनि अहिले पी रेसियो तपाईँको 63 पुगिसकेको छ। त मतलब यो अहिलेको बुललाई फन्डामेन्टलको साथ छैन भन्न सकिन्छ है। यो पेड भर्सन हो, यो फ्रीमा नेप्से अल्फामा पाइन्छ तर डाटामा मात्रै पाइन्छ। नेप्से इन्डेक्स बढ्दा पनि एकेपिएल किन बढ्न सकिराखेको छैन भन्नुभएको छ। अब समग्र हाइड्रो पावर पनि दबाबमै छ, अनि एकेपिएल त्यस्तो ठाडो नबढे पनि बिस्तारै बिस्तारै स्टेप बाई स्टेप त बढी नै राखेको छ। अब तपाईँको काम भनेको 291को ब्रेकआउट सँगसँगै अलिकति किता थप्ने, 322को किता सँगसँगै अलिकति किता थप्ने गर्नु पर्यो। ल सर, कुनै स्टक टप लागेर डाउन आएको स्टक फेरि माथि जाने चान्स कतिको हुन्छ? जस्तै बिएचपिएलमा भएको कन्डिसन र पिएससिएलको कन्डिसनको घटाई डिफ्रेन्स गरिदिनु न, मेरो जस्ट कुरा टप लागेर तल आएको स्टक माथि जाने प्रोभाबिलिटी कतिको हुन्छ बिएचपिएल र पिएससिएल होइन? एउटा बिएचसिएल हेरौँ, सरी बिएचपिएल पिएससिएल। ल मैले बुझेँ तपाईँले भन्न खोजेको। यदि बजार हायर हाई हायर लोमा छ भने यो घटे पनि माथि नै जाने प्रोभाबिलिटी हुन्छ, तर जतिले बढ्छ त्योभन्दा धेरैले घटिसकेपछिको वृद्धि चाहिँ अघिल्लो हाई नतोडिकन तलै जान सक्ने सम्भावना हुन्छ। जतिले बढ्छ त्यसको थोरै घट्नु बुलिसको सङ्केत हो, तर जतिले बढ्छ त्योभन्दा धेरैले घट्नु बेरिसको सङ्केत हो। एकदम सिम्पल। ल सिबिबिएलको टार्गेट अघि नै आइसक्यो। सर नमस्कार। ओके नमस्कार सन्तोषजी, मैले अजोडको सेयर किनेको पछि युनाइटेड इन्सुरेन्ससँग मर्ज भयो 10:7मा, 100:70मा। ओके मेरो किता घट्यो। ओके अब अहिले भने नामाकरण भएको छ अहिले। ओके एएलयुआइएल हो। बेच्दा 100 प्राइस भन्छ, कसरी मिलाउने? त्यहाँ एडिट गर्न अप्सन आउँछ। तपाईँले यसको हिसाब किताब कसरी गर्ने भन्दा, जस्तो तपाईँको लागत कति हो सुरुमा, जस्तो 500 किता तपाईँले किन्नुभयो, ल मानौ कि 800मा हो तपाईँको लागत यति, डिभाइडेड बाई 500 किता कन्भर्ट भयो 400मा, डिभाइडेड बाई 400 गर्नुभयो त तपाईँको डब्लुसिसी 1000 भयो कि हो। यसलाई एडिट गरेर हाल्न मिल्छ है। भन्नाले तपाईँको सुरुवाती लगानी डिभाइडेड बाई अहिले कायम भएको किता यति गरिदिनु पर्यो तपाईँले है। नोनेमबाट एउटा रमाइलो कमेन्ट आएको छ, आज म मेरी मक्खीचुस बुढीको कहानी सुनाउँछु। ओके भएको जति सुन बेचेर सेयरमा लगानी गरौँ न भन्छु, मरिकाटे मान्दिनँ, मलाई सेयरमा लगानी गर्यो भनेर उल्टैदेखि सड्न कसरी प्रोत्साहन गर्ने होला, यदिसम्म कि मेरो सेयर रिन्यू गर्न 150 पनि उसको खाताबाट दिन्न। मलाई रमाइलो लाग्यो कमेन्ट पढ्दा।
तर अब यो हाम्रो घर घरको कहानी पनि हो। र एउटा कुरा चाहिँ तपाईँले रमाइलो तरिकाले लेख्नु भएको छ, त्यही भएर मलाई रमाइलो लाग्यो हो, माइन्ड नगर्नुहोला। यस्तो हो कि पहिलो कुरो त सेयर बजार रिस्की ठाउँ हो। कहीँ न कहीँ तपाईँलाई रिस्क लिनबाट रोकिराखेको छ भने त्यो तपाईँको फ्यामिली मेम्बरले एउटा भोलि केही होला, नराम्रो होला, किनकि नराम्रो भएको कहानी पनि त छ नि त हाम्रै वरिपरि। त्यही भएर उहाँको त्यो एक्सन 100% गलत हो म भन्दिनँ, किनकि म सेयर बजारमा लागेको छु भन्दैमा भएभरका सबै सेयर बजारमै आउनुपर्छ, योभन्दा बाहेक त गर्ने कामै केही होइन भन्ने त्यस्तो तरिकाले हामीले कहिले पनि बजारलाई बुझ्नु हुँदैन, भन्नु हुँदैन है। अब तर सेयर बजारमा हाई रिस्क हाई गेनको तरिका पनि छ, लो रिस्क लो गेनको तरिका पनि छ है। सम्भवतः लो रिस्क लो गेन अनि अरू एउटा कुरा लो रिस्क हाई गेनको पनि छ क्या। सम्भवतः तपाईँले लो रिस्क हाई गेनको स्ट्राटेजी प्याटर्नहरू चाहिँ अब फ्यामिलीमा बुझाउन सक्नु भएन कि होइन, र यो फेरि घरमा बुझाउन सकिँदा पनि सकिँदैन। यो तपाईँको मात्रै कहानी होइन, त्यो हाम्रो सबै हामी होइन, हाम्रो घर घरको कहानी हो। त्यही भएर चिल। तपाईँलाई अर्को सुझाव, ज्यादा फ्यामिलीमा ट्रान्सप्यारेन्ट भएर यो सेयर कारोबार गर्ने नै होइन। तपाईँले किन्नुभयो, प्रोफिट गर्नुभयो, अनि जस लिने बेलामा श्रीमतीज्यू मैले भगवान्लाई प्रे गरेको थिएँ त्यही भएर फाइदा भयो, लस भयो, तपाईँले ट्रेड गर्नुभएको थियो लस भयो, मैले नगर्नु भनेकै थिएँ, खुच्चिङ अब बर्बाद। अब मिल्यो त कुरा? मिलेन नि त होइन। त्यही भएर आफूले गरेको ट्रेड म त भन्छु फ्यामिलीमा पनि धेरै ट्रान्सप्यारेन्ट बन्नु नै पर्दैन कि, किनकि तपाईँले गेन गरे पनि तपाईँकै लस गरे झन् फ्यामिलीमा कलह तनाव थप्ने मात्रै हो। आखिर त यदि सेयर बजारमा तपाईँले लस गर्नुभयो भने ट्याकल गरेर त्यसलाई त्योसँग डिल गर्ने पनि त तपाईँले नै हो नि त, तपाईँले नै हो नि त। त त्यो कुराले चाहिँ फ्यामिलीमा तनाव मात्रै हुन्छ। त्यही भएर चाहिँ अलिकति यस्तो कुरालाई ज्यादा सेफतिरै गरेको राम्रो हो। एकछिन है त। ल एसकेबिबिएल, ओके, एसकेबिबिएलको एकचोटि हेरिदिन्छु। एसकेबिबिएल होल्ड गर्न एकदम रमाइलो स्टक छ, रेसिस्टेन्स पनि ब्रेक गरिरहेछ। ज्यादा प्रफिट बुक गर्न हतार नगर्नुहोला र एकदम स्लो एन्ड प्रोग्रेसिभ प्याटर्नहरू देखिया छ। यो भनेको तपाईँले आगामी दिनमा पनि बाईबारे चाहिँ अब भरोसा गर्न सक्नुहुन्छ, बाई र होल्डिङमा है। तमोर 550 छ, बाई सेल होल्ड के गर्ने भन्नुभएको छ। एकचोटि तमोर हेरिदिन्छु, सरी भएछ। तमोरमा एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ देखियो, त्यही भएर यो नेकलाइन चाहिँ तपाईँको स्टप लस हिट हुने बिन्दु है। ज्यादा गिरावट हुँदै गयो भने यो ट्रेन्ड लाइन ब्रेक गर्न साथ तपाईँ बेच्ने बारे सोच्नुहोला। अनि अहिले चाहिँ त्यो स्टप लस बिन्दुमा एकदम इमान्दार बनेर डब्लु आकार बनेको छ नि त, बाईको एउटा रिस्क लिन सक्नुहुन्छ। त्यो चार्टमा क्लियरली त्यो प्याटर्न देखिन्छ है। ल ओके, एनएफएसको एनालिसिस। अब एनएफएस बियरिसमा भएको स्टक हो, यसमा बढ्दा चाहिँ एउटा बेच्ने अवसर हो कि जस्तो देखिन्छ। अरूमा मुभ आउँदा पनि एनएफएसमा चाहिँ एकदम स्लो मुभ छ। अब अहिलेसम्म केही नगरे भए 783को ब्रेकआउट पछि मात्रै इन्ट्री गर्नु, अनि 715को लोवरतिर ब्रेक गरेपछि चाहिँ अनि सेल गर्न सक्नुहुन्छ। अब अहिले साइडवेजमा छ, केही पनि नगर्ने।
भिएलयुसिएल कम्पनीको एनालिसिस गरिदिनु र इन्भेस्टमेन्ट प्रोजेक्टहरू कुनमा छ यसको भन्नुभएको छ। एउटा 25 मेगावाटको सेती जलविद्युत आयोजना छ, कमर्सियल प्रोडक्सन पनि भइसकेको छ। अब कम्पनीले फर्दर अरू गर्ने बारे सोचिरहेछ, त्यही नै हो अहिले। एएचपिसी अर्को बिपिसिएल होला। अब हेर्नु कुन स्टक कुन हुन्छ भन्ने कुरा त्यो अब तुलना गर्नु परेन। एएचपिसी एएचपिसी नै हुन्छ, बिपिसिएल बिपिसिएल नै हुन्छ। अब अहिलेको लागि एउटा साइडवेजको राम्रो अप्पर ब्रेकआउट कोसिस हुँदैछ बजारमा। यहाँ हेर्नुहोस्, बजार बढे सँगसँगै तपाईँ सर्ट टर्ममा इन्ट्री गर्न सक्नुहुन्छ। अब यहाँबाट प्रोफिट बुक गर्न जरुरी छ कि छैन भन्ने कुरा चाहिँ बढ्दा बढ्दै प्रोफिट बुक नगर्नु। 3 दिन भयो बजार पेलेर माथि गइरहेछ। मलाई आशा छ कि बजारको अप्पर ब्रेकआउट भइसकेको छ यसमा। ल, सञ्जित राणाजीले चाहिँ सर मलेसियाबाट फरेक्स ट्रेडिङ गर्न सकिन्छ कि सकिँदैन, मलेसियामा लिगल कि इलिगल छ बताइदिनु पर्यो भन्नुभएको छ। मलेसियामा फरेक्स लिगल छ, नेपालमा पनि त्यो इलिगल चाहिँ छैन तर रेस्ट्रिक्टेड छ हैन। अब मलेसियाबाट लिगल छ भनेपछि मलेसियाको रुल्स, फरेक्स ट्रेडिङको रुल्स चाहिँ तपाईँले फलो गर्नु पर्यो है। लक्ष्मी नेउपानेजीले ओके सरको विश्लेषण सैद्धान्तिक सटिक लाग्छ, तर हाम्रो सेयर बजारमा खारिएका अपरेटरहरू हाबी हुने गरेकाले सेयर कारोबारको उतार चढाव बुझ्नका लागि सबैलाई कठिन लागे जस्तो छ। म विगत 2 वर्षदेखि हजुरको सबै भिडियो हेरिराखेको छु, तर सेकेन्डरी मार्केटमा बिस्तारै लगानी गर्ने सोचमा छु। अपरेटर लागेका स्टक्स कसरी पत्ता लगाउने? ओके, अपरेटर लागेका स्टक पहिचान गर्ने हामीले यो टेक्निकल एनालिसिस गरेको पनि अपरेटरहरूको पहिचान गर्न हो। अपरेटरहरू नलागिकन डब्लु प्याटर्न बन्दैन, यम प्याटर्न बन्दैन, अपरेटरहरू नलागिकन भोल्युम आउँदैन। त्यो हामीले टेक्निकलमा गरेकै छ त। अपरेटरको एक्टिभिटिज हेर्न पनि टेक्निकल चाहिन्छ। त्यही भएर यो विश्लेषणको महत्त्व चाहिँ सधैँ छ है। धन्यवाद छ, मेरो भिडियो रेगुलर रूपमा हेरिदिनु भएको छ, हेर्नु भएको रहेछ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद सबैलाई।